4 वर्षअघि धेरैले लियोनल मेसीको विश्वकप यात्रा समाप्त भएको ठानेका थिए। 35 वर्षको उमेरमा कतार विश्वकप जितेपछि उनले त्यो नै आफ्नो अन्तिम विश्वकप हुने सङ्केत दिएका थिए। त्यससँगै उनी फुटबल इतिहासकै सर्वकालीन महान खेलाडी भएको बहस झन बलियो बनेको थियो। तर समयले फेरि अर्को कथा लेखिरहेको छ। अहिले 39 वर्षका मेसी अझै पनि विश्व फुटबलका निर्णायक पात्र बनेका छन्। इङ्ल्यान्ड विरुद्धको विश्वकप सेमिफाइनलमा 2 गोलका अवसर सिर्जना गर्दै उनले अर्जेन्टिनालाई 2-1 को पुनरागमन जित दिलाए र लगातार दोस्रो पटक विश्वकप फाइनलमा पुर्याए। यस संस्करणमा मेस्सीले 8 गोल गरेका छन् भने 4 गोलका अवसर सिर्जना गरेका छन्। उनी सर्वाधिक गोलकर्ताको दौडमा संयुक्त अग्रस्थानमा रहँदा अवसर सिर्जना गर्ने खेलाडी मध्ये पनि अग्रणी प्रदर्शन गरिरहेका छन्। अब अर्जेन्टिनाले न्यू जर्सीमा हुने फाइनलमा स्पेनसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। स्पेन त्यही देश हो जहाँ मेस्सीले आफ्नो अधिकांश व्यावसायिक फुटबल जीवन बिताएका थिए। अर्जेन्टिनाका मुख्य प्रशिक्षक लियोनल स्कालोनीले मेसीको प्रशंसा गर्दै भनेका छन्, उनी इतिहासकै महान खेलाडी हुन्। अब यो प्रमाणित गर्न उनले के गर्न बाँकी छ भन्ने भन्न गाह्रो छ। स्पेनका धेरै समर्थकले पनि उनलाई उत्तिकै माया गर्छन्। पूर्व इङ्ल्यान्ड डिफेन्डर मिका रिचर्ड्सले पनि मेसीलाई सर्वकालीन महान खेलाडी भन्दै निर्णायक क्षणमा खेलको नतिजा बदल्ने क्षमता भएकाले उनी नै राजा भएको टिप्पणी गरे। मेसीले कसरी बदलिदिए खेलको दिशा, अब यसबारे कुरा गरौँ। बार्सिलोना र पेरिस सेन्ट जर्मेनबाट लामो समय खेलेका मेस्सीले पहिलो पटक इङ्ल्यान्ड विरुद्ध प्रतिस्पर्धा गरेका थिए। पहिलो हाफमा अपेक्षाकृत शान्त देखिएका उनले दोस्रो हाफमा खेलको गति नै परिवर्तन गरिदिए। 55औं मिनटमा एन्थोनी गोर्डनले इङ्ल्यान्डलाई अग्रता दिलाएपछि अर्जेन्टिनाले आक्रामक खेल प्रदर्शन गर्यो। इङ्ल्यान्ड रक्षात्मक बनेपछि बाँकी समय अर्जेन्टिनाले करिब 88% समय बल आफ्नो नियन्त्रणमा राख्यो। दायाँ किनारबाट खेल सञ्चालन गरेका मेसी त्यस क्रममा अत्यन्त प्रभावशाली देखिए। गोलरक्षक एमिलियानो मार्टिनेजका अनुसार मेसीलाई दायाँ किनारबाट खेलाउने रणनीतिले टोलीलाई ठूलो लाभ पुग्यो। मेसीले खेलभर 9 पटक सफलतापूर्वक विपक्षी खेलाडीलाई छल्दै 2 गोलका अवसर सिर्जना गरेका थिए। उपलब्ध तथ्याङ्क अनुसार विश्वकपको नकआउट चरणमा एउटै खेलमा यस्तो उपलब्धि हासिल गर्ने उनी पहिलो खेलाडी बने। रोचक तथ्य के भने सम्पूर्ण इङ्ल्यान्ड टोलीले खेलभर 7 पटक मात्र विपक्षी खेलाडीलाई छल्न सफल भयो, जबकि मेसी एक्लैले 9 पटक यो सफलता दोहोऱ्याए। विपक्षीको क्षेत्रभित्र उनको 7 पटकको स्पर्श इङ्ल्यान्ड टोलीको संयुक्त स्पर्श बराबर रह्यो। 85औं मिनटमा उनले एन्जो फर्नान्डेजका लागि सिर्जना गरेको अवसर बराबरी गोलमा परिणत भयो भने अतिरिक्त समयमा लाउटारो मार्टिनेजलाई दिएको उत्कृष्ट पास निर्णायक गोलको आधार नै बन्यो। पूर्व गोलरक्षक जो हार्टका अनुसार इङ्ल्यान्ड अत्यधिक रक्षात्मक बनेपछि मेसीले अन्तिम चरणमा खेलमाथि पूर्ण नियन्त्रण जमाउन सफल भएका थिए। इङ्ल्यान्डका कप्तान ह्यारी केनले पनि मेसीको प्रशंसा गर्दै भनेका छन्, हामीले धेरै समय उनलाई नियन्त्रणमा राख्यौँ, तर विश्वका उत्कृष्ट खेलाडीलाई एक क्षणको अवसर पर्याप्त हुन्छ। मेसी महान हुनुको कारण यही हो। गोल्डेन बुटको होडमा पनि अग्रस्थान। यस विश्वकपमा 8 गोल गरेका मेसी सर्वाधिक गोलकर्ताको दौडमा फ्रान्सका किलियन एम्बापेसँग संयुक्त अग्रस्थानमा छन्। एम्बापेलाई तेस्रो स्थानको खेलमा गोल सङ्ख्या बढाउने अवसर रहे पनि गोल सङ्ख्या बराबर भए अवसर सिर्जनाको आधारमा विजेता तय हुनेछ। त्यसमा मेसी 4 गोलका अवसर सिर्जना गर्दै एम्बापेभन्दा अगाडि छन्। विश्वकप इतिहासमा मेसीका कुल 21 गोलमध्ये 15 गोल उनले 35 वर्षको उमेरपछि गरेका छन्, जुन आफैमा असाधारण उपलब्धि हो। उमेर बढ्दै जाँदा पनि प्रभाव उस्तै। सन् 2016मा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास घोषणा गरेका मेसीले पछि निर्णय फिर्ता लिएका थिए। त्यसयता उनले अर्जेन्टिनालाई 2 कोपा अमेरिका र 1 विश्वकप उपाधि दिलाइसकेका छन्। 2022को विश्वकपपछि उनी इन्टर मियामी पुगेसँगै धेरैले उनको व्यावसायिक जीवन अन्तिम चरणमा पुगेको अनुमान गरेका थिए, तर मैदानमा उनको प्रभाव अझै कायम छ। खेल्ने शैली परिवर्तन भए पनि खेल नियन्त्रण गर्ने क्षमता र निर्णायक योगदानमा कुनै कमी आएको छैन। स्पेनी पत्रकार गिलेम बालागेका अनुसार मेसीले आफ्नो खेल शैली समयअनुसार कम्तीमा 5 पटक परिवर्तन गरिसकेका छन्।
इन्टर मियामी र अर्जेन्टिनाका लागि उनले लगातार 13 खेलमा गोल गरेका वा गोलका अवसर सिर्जना गरेका छन्। फाइनलमा पनि त्यही लय कायम रहे लगातार 14 खेलमा योगदान दिने आफ्नै कीर्तिमान बराबरी गर्नेछन्। साथै उनी 3 विश्वकप फाइनल खेल्ने ब्राजिलका काफूपछि दोस्रो खेलाडी बन्ने अवसरको सङ्घारमा छन्। सन् 2030 को विश्वकपसम्म पुग्दा मेसी 43 वर्षका हुनेछन्। त्यसैले यो नै उनको अन्तिम विश्वकप हुने अनुमान स्वाभाविक देखिए पनि मेसीबारे निश्चित भविष्यवाणी गर्नु निकै कठिन छ। उनले बारम्बार प्रमाणित गरिसकेका छन्, उनीबारे अनुमानभन्दा पनि मैदानमा के गर्छन् भन्ने हेर्नु नै उपयुक्त हुन्छ।